सुनिदिनु भयो अनि पानी ढुवाको लागि, भक्तको लागि पठाइदिनु भयो। एकदम खुसी छु। उहाँलाई चाहिँ जिन्दगीभर उसको नाम, उहाँको नाम रहिरहोस्।
त सबै हाम्रो जीटीए चीफ, हाम्रो चेयरम्यान साहेबलाई त हाम्रो तर्फबाट त धेरै आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ, किनभने सर दर्शनको निम्ति आउनुभएको थियो जुन चाहिँ भोटको अगाडि, अनि त्यो उहाँले वचन दिनुभएको थियो है, म यहाँ पानी ल्याइन्छु भक्त समाजको सुविस्ताको निम्ति भनेर। हाम्रो यहाँ माताजी पनि हुनुहुन्थ्यो, माताजीकै अगाडि। अनि हामी त साँच्ची नै आशा लिएर बसेको थियौँ, किनभने अब मेन हाम्रो पावर भनौँ हाम्रो चेयरम्यान साहेबले नै हामीलाई आशा दिनुभयो र उहाँले सायद पुरा गरिदिनुहुन्छ होला भन्दा यति साह्रो छिटो, यति साह्रो चाँडो गरिदिनु भयो। हामीले सोचेको थियौँ सायद रेनी सिजनतिर मात्रै दिनुहुन्छ होला, किन अहिले पानीको अलिक क्राइसिस छ भन्ने सोचेको थियौँ, तर उहाँले यति साह्रो हामीमाथि दया गरिदिनु भयो, यति साह्रो छिटो उहाँले पानी दिनुभयो। हामीलाई विशेष कुरो त पानी नै दार्जिलिङमा कि असुविस्ता छ र भक्त समाजको निम्ति पनि एकदमै असुविस्ता, अब किनेर कति दिन चलाउने भन्दा भन्दै सायद अब एउटा भगवान्ले पनि एउटा चुनिएको हुनुपर्छ र उहाँको माध्यमद्वारा, चेयरम्यानको माध्यमद्वारा यो जुन चाहिँ अरूको प्यास मेटाउने, भक्तको प्यास मेटाउने कामलाई सफल तुल्याइदिनु भयो। हामी आन्तरिक हृदयबाट हामी तारा मन्दिरको हामी कमिटीको तर्फ अनि साथै भक्तजन हाम्रो पुजारीको तर्फबाट हामी अन्तर हृदयबाट धन्यवाद दिन चाहन्छौँ। भविष्यमा उहाँको सधैँ सर्वदा उहाँको नाम रोशन भइरहोस् र हाम्रो शुभकामना उहाँलाई व्यक्त गर्न चाहन्छौँ।
थपडी मार्नुहोस् है सबैले। सबैले एक बार बोल माताजी की जय, माताजी की जय, तारा माता की जय।
के हो?
अनि हाम्रो डिजिएचसीका चेयरम्यान साहेबले धेरै धेरै हामीलाई दया गरेर हामीलाई पानी कल दिनुभयो र भक्त समाज साथै हामी तारा मन्दिरको कमिटीबाट उहाँलाई आभार प्रकट साथै हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी फेरि पनि हजुरहरूको उज्जवल भविष्यमा माताजीले, भगवान्ले हर हमेसा कृपा गरून् भन्ने हामीबाट हजुरहरूप्रति शुभकामना चढाउँछौँ र फेरि पनि भविष्यमा हजुरहरूप्रति केही हामी बिचमा हामीले केही पनि हजुरहरूलाई गर्नुपर्छ भने हजुरहरूले पनि हामीहरूसँग एउटा हामी सम्पर्क त हजुरमाथि राख्ने नै छौँ। हामी यति साह्रो खुसी छौँ, यति साह्रो खुसी छौँ। भक्तजनहरू पानीको निम्ति कति तडपेको हुन्थ्यो। हामीले धेरै वर्ष भयो पानी किनेर चलाउँदै थियौँ। आज हाम्रो जुन चाहिँ कमिटीको पनि इच्छा र हजुरहरूले पुरा गरिदिनु भयो, र एउटा ऐतिहासिक हो र हजुरहरूले यस्तो कृपा गर्नुभएर चेयरम्यान साहेबहरूले हामीलाई तारा मन्दिर कमिटीलाई यसरी पानी दिनुभयो र हामी सबै भक्त समाजबाट पनि अनि कमिटीको तर्फबाट पनि आभार प्रकट गर्दछौँ।